ज्येष्ठ नागरिकको मत दिने सन्दर्भमा लिएर चाहिँ झैझगडा भए। त्यस पछाडि हजुरको कुनै एकजना प्रतिनिधिले मतपत्र नै चाहिँ लिएर स्वस्तिक नै लिएर पनि ग्याप गरिदिनु भएछ। र अहिले त्यहाँ हाम्रो सुरक्षाकर्मीहरूले खोजी कार्य गरिराखेको छ र केही मतपत्रहरू फेला परिसकेका छ। र त्यहाँ चाहिँ शान्ति सुरक्षा थप मजबुत बनाउनको लागि नेपाली सेनाको चाहिँ मेजर छ र अनि जनपदको इन्सपेक्टर छ, त्यस पछाडि सशस्त्रको डिएस साहबको कमान्डमा त्यहाँ गइसक्नु भएको छ र त्यहाँ चाहिँ सर्वदलीय बैठक राखेर अब छलफल गराएर अब निष्कर्षमा पुग्न लागेको छ। र यहाँबाट हाम्रो कमान्ड पोस्टबाट पनि अब हराइएको मतपत्रहरू जति फेला पर्यो फेला पर्यो, नपरेको चाहिँ मुजुल्का उठाएर त्यस पछाडि मतदान प्रक्रियालाई अगाडि बढाउने भनेर यहाँ कमान्ड पोस्टबाट पनि निर्देश भइसकेको छ। अब जहाँसम्म लाग्छ त्यहाँको माहौल पनि शान्तिपूर्ण छ, शान्तिपूर्ण हुँदै गइरहेको छ। मतदाताहरू अहिलेसम्म मतदान केन्द्रमै हुनुहुन्छ र त्यहाँ चाहिँ सुरक्षाकर्मीहरूको चाहिँ थप सपोर्टको कारणले पनि त्यहाँ केही त्रासहरू, डर त्रासहरू गर्नुपर्ने मतदाताहरूलाई छैन। र अब
जस्तो दोलखाको कुरा गर्दाखेरि प्रायः जसो दोलखामा यो बुथ कब्जा हुने, त्यसपछि मतपेटिका लाने क्रम चाहिँ यसअघिको निर्वाचनमा पनि देखिएको थियो। त्यो हिसाबले चाहिँ त्यहाँको सुरक्षा व्यवस्थामा अझ विशेष ध्यान दिएर चुस्त दुरुस्त बनाउनु पर्ने कतिपयले भनिरहेका छन् होइन? त्यो चाहिँ खास किन हुन सकेन, त्यो आकलन भएन अथवा के भएर चाहिँ अहिले यो परिस्थिति सिर्जना भयो?
हजुर नै यसो अब हजुरको यहाँ चाहिँ एक दुईवटा मतदान केन्द्र, मतदान स्थलहरू थिए, त्यहाँनिर अहिले शान्तिपूर्ण ढङ्गले भइरहेको छ। अलिकति सेक्युरिटी त्यहाँ बढाइएको थियो, बढाइएको छ। तर अहिले अर्कै ठाउँमा चाहिँ यस्तो भइरहेको छ, मालु भन्ने ठाउँमा भइरहेको छ।
मालुमा
तामाकोशी गाउँपालिकाको वडा नम्बर 4 हो त्यो। त्यहाँ चाहिँ अहिले फेरि थप यस्तो घटना परिघटनाहरू हुन गएको छ म्याडम। तर अब यो चुनाव हो, यो सामान्यतया हुन्छ नै, के गर्ने त
स्थिति नियन्त्रणमा आउने सम्भावना त छँदै नै छ।
नै नियन्त्रणमा लिइसकेका छ, हामीले नियन्त्रणमा लिइसकेका छ। अब केही समय पछाडि मतदानकै प्रक्रिया सुरु हुन्छ।
अन्य स्थानमा चाहिँ के छ अहिलेसम्मको अवस्था?
अन्य स्थानमा अहिले स्मुथली चलिराखेको छ। त्यो लुङदाङ भन्ने ठाउँमा चाहिँ अलिकति चाहिँ मतदाताहरू आइरहेका छैन भन्ने सुनेको छौँ।